Hello guys, my name is Sasna Gurung and today is Teej. I'm so excited for Teej and it's morning. Okay, my fupu is making sel roti. You can guys probably can see that. Wow, she has made so many over here.
Cheers गर।
हामीले याङजाकोटको पनि देख्यो उयो तिब्बतमा चाहिँ।
तातो।
4 दिनको
म बिस्तारै।
लमजुङ र उहाँ पुर्किबेन।
2 दिन।
बोइबेन मै ङार सब त्यसले नि के हो यार भिडियो।
सब्जी, चटनी, चना। यो चाहिँ हाम्रो दही।
यो भातलाई नि त्यहीँ उसमा हालिदिउँ मामा।
अनि अरू यो चाहिँ सलादहरू।
राइस कुकरमा। हजुर हजुर चम्ची।
भुटुवा, कुखुराको भुटुवा। यहाँ हाम्रो बसन्ती दिदी, मेरो अमाजु हुनुहुन्छ, खाना खान लाग्नुभयो। यहाँ हाम्रो आमा, यहाँ चाहिँ हाम्रो फुपू, आमाको बहिनी हुनुहुन्छ, तरकारी पकाइदिँदै हुनुहुन्छ, सब्जी, मासु मिठो बनाउनुहुन्छ।
भन्दा देखियो
उहाँ पनि तिज खान आउनुभएको हो, तर काम गरिदिनु भएछ, पकाइदिनु भएछ। यो चाहिँ हाम्रो खाजामा सेलरोटी। यो चाहिँ मेरो अमाजुले हाल्नुभएको बिहान। यहाँ चाहिँ प्राउन पापड अनि रोस्टहरू।
न बबी, स्प्राइट के कोका थुन।
हाम्रो बसन्ती दिदीले खाजा हाल्दै हुनुहुन्छ। आज तिजको प्रोग्राम छ हाम्रो घरमा, चेलीबेटीलाई खाना खुवाउने। हाम्रो बसन्ती दिदीले चाहिँ एकदम हेल्प गर्नुहुन्छ मलाई, जेमा नि पकाइदिनु भयो आज पनि खानेकुरा, सेलरोटी सबै।
हेल्प गर्नु परेन त अनि।
अँ, गर्न पर्यो, माया गर्छिन् बुहारीलाई।
हो, एउटै बुहारी हो, नगरे त पछि फेरि मलाई माइतै खाना बोलाएन भने।
त्यस्तो त गर्दैन म। हाल्दै हुनुहुन्छ यहाँ।
मलाई नि देखाएको छौ र?
अँ, देखाइरहेछ त, जति हेर नि हजुर त जति।
बियर खानुभयो होला पहिला पहिला जमानामा।
ल हजुरको देखाउनु त होइन। ल चियर्स गरिदिनु रे।
भित्रभित्र कति फले, यति मान्छेले दियो भन्ने साध्यै छैन ल।
ल घेरौँला, आमाले अर्ग्यानिक घेरौँला। ल कोसेली आमाको, अँ दिदी बहिनीले।
तिनवटा तिनवटा लिए है दिदीबहिनी दुईजनाले। ए, तिनवटा तिनवटा लिए।
अहिलेसम्म यहाँ भएन, एकचोटि नै बोलाएको छैन। हिजो तै पनि मलाई बोलाउन त जरुर थिएन, तै पनि यो भएपछि बिचरा।
ए, त्यस्तो बोलायो भने तैँले बोलाउँछस् तेरो छोराको बर्थडेमा।
भिडियो गर्छु।
मैले त सानो सासूको बर्थडेमा त्यो
ल ल ल हुन्छ, ल हुन्छ फुपू, ल ल बाई बाई, ल ल हुन्छ बाई बाई।
फेरि भन्नु त Girls bye. Please eat.
दही हाल्ने।
प्याज हालौँ।
कसलाई?
अन्त हाल्नै बेसी त सलादे खान्छ कि खान्न पनि।
म त यो प्याज खान्न, कसले खाने यो प्याज? म लैजान्छु। यो प्याज नखाने त्यहाँदेखि कता हालिदिने यसलाई?
मस्त सुत्नु भयो यहाँ फेरि।
बसी चाहिँ
ज्ञानी भएर बसेछ।